यो बाटो चाहिँ अलि ठुलै चाहिने हो क्या।
अन्त यो पनि बडासँग निकालेको हुन्छ। हाय,
ल कस्तो लाग्यो चमेरी गुफाको नयाँ
नयाँ परिवेश होइन, अहिले नवनिर्मित चाहिँ नयाँ उत्खनन भन्नु पऱ्यो।
परिवेश?
अहिले अलिकति ओझेलमा परेको ठाउँ।
हजुर।
अब अहिलेको गाउँपालिकाले चाहिँ केही न केही थोरै चाहिँ सुधारात्मक अवस्था देखाएको चाहिँ हामी देखिरहेका छौँ। अनुगमनको क्रममा हामी यहाँ आइरहेका छौँ। सिँढीहरू छ, रेलिङहरू छ, बाटो अलिकति मुक्तो बनाएको भए चाहिँ अझ बेस हुन्थ्यो जस्तो हामीलाई लागिरहेको छ।
हजुर।
सुझावको कुरा गर्दै हेर्दा लामो समयसम्म पछि परेको चमेरी गुफा अहिले चाहिँ केही न केही अगाडि बढ्ने क्रममा छ।
छ।
खोकेरै बनाएको छ होइन, पहरो खोकेर बनाएको छ।
एकदम। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम यो पहरालाई पुरा छिनेर बनाइएको छ।
ए नमस्कार, ल विकास भइरहेको हेर्नु पऱ्यो नि त।
र यता आउँदो हेर्न सक्नुहुन्छ, यो पुरै प्लटिङ भएको छ।
यस्तो रहँदै हुनुहुन्छ तपाईँहरू भन्नु पऱ्यो।
ठिक छ, ठिक छ, ठिक छ। अब यहाँ लागिराख्नु छ, जल्दी झर्ने बाटो यसमा जानलाई।
यहाँ भरे राख्ने भन्ने हो।
ल यो काम सुरु भएको कति टाइम भयो यहाँको?
पोहोर जेठबाट नि त कहिले त जेठबाट कि वैशाखबाट?
ए
यो सबै काम जेठबाट हो पोहोर।
अँ जेठबाट हो कि वैशाखबाट हो, कता त्यति कता है।
ए भनेपछि त्यहाँ रेलिङ हो, यहाँ उँधोपट्टि जाने त त्यस्तो विकल्प छैन। जाऊँ त मुन्ती, जाऊँ त भरे हुँदै यता जान्छ।
छैन।
यतिबाट जान्छ होला।
अझ विस्तार गर्ने ठाउँ पनि होला कि यहाँ त। यो ढलान पनि हातले भएको थियो होइन?
हजुर अस्ति भर्खर
अझ यस्तै बनाउने कि चमेराहरू बनाउने ठाउँ रहेछ होइन?
र हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पिङ भनौँ।
तलतिरै छ, तलतिरै छ।
त्यो ढुङ्गालाई बेस बनाएर जाली बाँधेर टक्क बनाउने भने त ठाउँ छ। ठिक छ ल। खास यो तल्लोमा पनि, तल्लोमा छैन, खास भित्र जाने त उपल्लोबाट होइन,
होइन तल्लो
हेर्न सक्नुहुन्छ यो पिङ
तल्लोबाट कति माथिसम्म
तल्लो
र यो
जानु भएको तपाईँ?
माथि माथिसम्म जान्छ, लाइट चाहियो माथि छन्।
त्यो पुल सरेको कहाँदेखि दाइ?
हेर्न सक्नुहुन्छ यो यहाँबाट उहाँ पारी देखिएको यो दाङको गाउँ हो। ओहो, तर
ल
यस्तो यहाँ पुल बन्ने भने चाहिँ एउटा
आकाशे पुल, यहाँबाट चाहिँ उहाँ पुल बन्दैछ। अब यो लामो पुल बन्ने भने सम्भवतः नेपालकै उचाइमा रहेको र सबभन्दा अल्को र सबभन्दा लामो पुल गिनेस बुकमा नाम लेख्न सक्ने चाहिँ बन्छ जस्तो हामीलाई लाग्छ। एकदमै चाहिँ तपाईँको रमणीय ठाउँ हुनसक्छ यहाँबाट हेर्दाखेरि। यो पुलमा चढेर चाहिँ पर्यटकहरू वारिपारी गर्दा यहाँको चाहिँ मनोरम दृश्यहरू अवलोकन गर्दै गर्दा हुने सम्भावना छ। सम्भवतः यो केही समयमा सम्भव होला, अहिले कल्पना मात्र भएको छ।
एकदमै।
जाऊँ त ल माथितिर चाहिँ गुफातिर, गुफा कस्तो छ के छ होइन।
हजुर।
भनेपछि यहाँ पिकनिक सिकनिक गर्ने जस्तो वातावरणको लागि
पिकनिकको लागि अब चाहिँ म्यानेजमेन्ट हुँदैछ।
म्यानेजमेन्ट हुँदैछ।
यो त
भाइ जस्तो तपाईँको 100-150 जना भनेपछि यहाँ टेङ्की सेङ्की राखेर पिउने पानीको व्यवस्था पनि गर्नुपर्ने देखियो होइन। त्यो सबै मान्छेले खुवाउने त होला यो सम्माको त।
हेर्नु त कति ढुङ्गा ला, कति ढुङ्गो ढुङ्गो भने त गौँ खला निस्क्यो यहाँदेखि निस्क्यो।
ठिक छ।
र हेर्न सक्नुहुन्छ हामी अब चमेरी गुफाभित्र प्रस्थान गर्दैछौँ र
चमेरी गुफातिर हामी प्रस्थान गर्दैछौँ। अब यो चमेरी गुफा हो, यहाँ पनि सिँढी छ भित्र जानलाई।
हेर्न सक्नुहुन्छ।
कतापट्टि यो तल्लो हो कि यो तल्लो? ल अब भित्र गइदियो है, अँधेरो छ अब।
ल एकदमै अँधेरो छ र यो हामी अब प्रवेशद्वारमा छौँ र यो एउटा यो पनि हो, यसमा पछि जानेछौँ र यो अहिले
चमेराहरू बस्ने ठाउँ होइन नि त, कालो कालो भएको चमेरा बस्ने ठाउँ अरे। चमेरा झुन्नको लागि रेडी भनेको शीतल छ यहाँ होइन।
र हेर्न सक्नुहुन्छ।
भित्रैपट्टि नै छ त यहाँ त 150-200 जना त होइन।
एकदम यस्तो उतिबेला त्यो अनुभवै गरेको थिएन यत्रो यहाँ छ है भन्ने जस्तो त।
लाइट कल्पना गरे भन्दा अझ राम्रो छ। लाइट पाल्न पर्ने अवस्था देखियो अँध्यारो अँध्यारो होइन।
लाइट
चौकीलो लाइट, यो लाइट देखिन्छ क्या भित्र देखिन्न क्या।
है, अटो फोकस मोड अन भनेको छ कि अन हुन्छ कि हेर्छ।
मूर्ति सुर्ती 2075 साल जेठ महिनाको 29 गतेका दिन बडीगाड गाउँपालिका अध्यक्ष मेयरसिंह पाइजाको अध्यक्षतामा बसेको 29औँ बैठकद्वारा पछि यसको देखाइन्छ कि अर्जुन दाईको अलि यो अनिता विक
मेयरसिंह पाइजा, अमरसिंह श्रेष्ठ, बमबहादुर थापा, हिमा खराल, खड्गबहादुर पन्त, प्रेम गलामी, अर्जुन प्रसाद खरेल।
नेपाली गाविस एकजना मात्र रहेछ होइन। सदस्य ल मूर्तिहरू देखियो होइन।
यो मूर्तिहरू, ए मूर्ति हामीले जुन कुरा गरेको मूर्तिहरू यही रहेछ कि।
यहीँ यहीँ होला।
ल हेर्न सक्नुहुन्छ के को मूर्ति भन्नु मलाई
यो खै अब शिवकै मूर्ति हुनुपर्छ, नागको होइन।
यहाँ मूर्ति पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। र हामी अब बिस्तारै भित्र जाँदैछौँ र खासै उज्यालो त त्यस्तो केही देखिएको छैन।
चम्किलो लाइट चमेराहरू त अहिले देखिन त है। चमेराहरू
हेर्न सक्नुहुन्छ यो भित्री गुफा
चमेराको बोल होला कि
हल्का माथिबाट पानी चुइने, यो सब चमेरा बस्ने ठाउँ हो।
कालो कालो देखिएको। तर भित्र धेरै व्यवस्थापन गर्ने आवश्यक छ भित्र। लाइट कति छ तर चार्ज होइन।
छ मेरो त फुल छ,
बाटो निभेर
ढुक्क हुनुहोस्।
बाटो निभेर अरू हामीसँग साधन छैन लाइट। हजारजना आउने ठाउँ हो त्यहाँ,
यस्तो उज्यालो आउँदा त्यो त ख्यालै यस्तो हो नि त, सानैमा आइयो त्यति ख्याल गरेको छैन।
ख्याल गरेको थिएन।
ल यहाँ के के को मूर्तिहरू पनि छ भन्ने जस्तो, यो के को मूर्ति हो यो चिन्न सक्नुहुन्छ?
अब यो चट्टानी चट्टानमा निर्मित छैन। म त फर्स्ट टाइम हो क्या पसेको थिएँ, बाहिर मुखमा देखेँ।
यहाँबाट पनि भित्र जान सकिन्छ होइन?
सकिन्छ त काम त
यो चाहिँ
अक्सिजन लगेर जानुपर्ने ठाउँ होइन।
अक्सिजन लगेर जानुपर्ने जस्तो ठाउँ देखियो र यहाँ हेर्न सक्नुहुन्छ। वा यस्तो रहेछ है। यस्तोमा त मान्छे किन नआउने, यो चाहिँ यसलाई यो गरेपछि त।
बिचरा सिँढी बनाउनुपर्छ होइन।
हजुर
त्यो चमेराहरू
चमेराहरू कहाँ देखिए? पानीको थोपाहरू।
चमेरा नै हो
यहाँ मोबाइल रेन्जको त सम्भावनै छैन होला नेटवर्कको।
भित्र
यहाँ देख्न सक्नुहुन्छ यो चमेराको दिशा हो र चमेरा पनि उडिरहेको छ र
उडिरहेको छ। पानीको थोपा
भन्ने र सुन्ने गरिएको छ। यहाँबाट चाहिँ निस्किँदाखेरि कहाँ निस्किन्छ, भीरकटेरा कहाँ हो, भीरकटेरा कहाँ निस्किन्छ भन्ने सुनिएको छ। र हजुर त्यही हो त, त्यो यो कि अर्को, यो त होइन होला, उता हो कि यहाँबाट छरेको कतनाबाट।
यहाँदेखि माथि जाने सिँढी क्या कता हो? माथि गइन्छ भने कि।
साधना गर्ने बस्ने ठाउँ रहेछ क्या।
ऋषिमुनिहरू बस्ने। हेर्न सक्नुहुन्छ, यो नयाँ राखेको मूर्ति हो।
माथि छ कि यहाँ के छ?
अँ छ, हेर्न सक्नुहुन्छ। म अब माथि गइरहेको छु। हजुर
बर्खा यहाँ आउन सकिन।
अँ र यो अब चाहिँ यो
प्रकृतिले दिएको चाहिँ हाम्रो चिज, पछि परिराखेको चिज अहिले चाहिँ
चिजलाई चाहिँ अनुभव गरौँ भनेर माथि चढिरहेको छु। अब कतै ढुङ्गासुङ्गा उक्केर तल खस्ने त पक्कै हो नि त। ल यसलाई उ गर्नु त, म यहाँ तलतिर आउनु त। भयो देखियो।
हेलो, ल ल
ल म चाहिँ माथि आइरहेको छु।
ल, बाटो अप्ठ्यारो छ, नआत्तिकन
बाटो चाहिँ माउन्ट एभरेस्टमा चढे जस्तो यताबाट सकिन्छ होला।
सकिने छैन तर कहाँ यता सकिन्छ।
ल हेर्न सक्नुहुन्छ, मलाई देखिन्छ।
ल ल,
ए
बाटो अप्ठ्यारो छ, नआत्तिकन सुस्त सुस्त।
ल यो चाहिँ ल
उतासम्म जा, म खेल्छु।
ल हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो चाहिँ प्राकृतिक सम्पदाहरू भन्दा नै होला। र यहाँ कौनाले चाहिँ अब यस्तो माओवादी
जनयुद्धको लेखेछ ल,
जनयुद्ध जिन्दाबाद भनेर लेखेछ।
त्यो
यसलाई यति त्यसमा नलागिकन भिडियो गर्ने मजाले अलि देखिन्छ देखिन्न।
चाकरमाने बस्छ बमजन जस्तो
ल उडेको हुन पुरा यहाँ चाहिँ तपस्वी उम्मे चाहिँ नटेकिकन चमेरी।
स्या हाँसो जियोग्राफी हाँसो।
यहाँ जाने ठाउँ कस्तो यो ठुलो देखिन्छ खै।
माथिसम्म निस्किन्छ भन्छन् नि
उनीहरू उतैबाट गएको, हामी गएको गाडा।
है, छुट्टै दुनियाँ देखिन्छ यहाँ।
अँ
सराएको जस्तो छ माथिसम्म।
कस्तो छ हामीहरू टिभीहरूमा यस्तै त हो, हेर्ने हो।
सब प्रकृतिले के दिएको यस्तो होइन, तर चाहिँ पछि परेको छ। यसको उत्खनन बल्ल हुँदैछ, यसले ठाउँ पालो पाउँदैछ। समयले लामो समयको अन्तरालसँगै चमेरी गुफाको विकास, प्रसार प्रवर्धन भइरहेको हामी देख्न सक्छौँ। अहिले यहाँ आउनलाई साह्रै गाह्रो थियो, खर्के गाँजहरू साँध्दै आउन पर्ने अवस्था देखिन्थ्यो, तर अहिले चाहिँ रेलिङको व्यवस्था भएको छ, मान्छेहरू सहज रूपमा आवतजावत गर्न सक्छ। त्यसले गर्दा यसको विकास, उन्नति र यसको प्रवर्धन हुने कुरामा अब कुनै शङ्का छैन, दुविधा छैन भन्ने हामीहरूलाई लाग्छ। यसको विकास क्रमसँगै स्वदेशी विदेशी पाहुनाहरू, पर्यटकहरू यस क्षेत्रमा भित्रिने क्रमले यहाँको जनजीवन, यहाँको ठाउँ र यहाँको सबै कुरालाई प्रभाव पार्नेछ र विकासको कुरामा अगाडि फर्को मार्नेछ, यो हामी आशा गर्न सक्छौँ। यसरी पिछडिएको ठाउँ चमेरी गुफा बागलुङ बडीगाड गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने छहरा भन्ने ठाउँमा पर्ने यो चमेरी गुफा हो। यसमा तपाईँहरू देख्न सक्छौँ। हामी यहाँ तलबाट अप्ठ्यारो ठाउँबाट चाहिँ आएका छौँ। यहाँ मूर्तिहरू देख्न सकिन्छ। अब चाहिँ धेरै किसिमका चाहिँ अब अनगिन्ती मूर्तिहरू छन्। हामी चाहिँ यहाँ हेर्दैछौँ, अवलोकन गर्दैछौँ। यहाँको रमणीय वातावरण छोडेर हामीलाई फर्किन मन छैन। अलि लामो समय बसौँ बसौँ जस्तो लागिरहेको छ। यति आनन्द ठाउँ, यति शीतल ठाउँ, यस्तो गर्मी मौसममा पनि आनन्द चाहिँ साथ बस्न सकिने धेरै आनन्द ठाउँ छ। यो ठाउँ चाहिँ धेरै सुन्दर छ। हामी गरिबीको कारण र चाहिँ हामी पिछडिएको कारणले गर्दाखेरि यसलाई हामीले उचाइमा पुर्याउन सकेका छैनौँ। अब बल्ल सुरुवात छ। यसको चाहिँ विकासको क्रम यही गतिमा अगाडि बढ्यो भने निश्चय पनि यो ठाउँले कोल्टो फेर्नेछ हामीलाई जस्तो हामीलाई लाग्छ। आगामी पछिका पिँढीहरूले पनि हामीहरूले गरेको कुरा, हामीले गरेको कामलाई चाहिँ राम्रो रूपमा चाहिँ लिनेछन्। यहाँको व्यवस्थापन, अब यहाँ एउटा व्यवस्थापन समिति बन्छ, यहाँ आउने जाने पाहुनाको लागि सहज रूपको लागि एउटा वातावरण बनाइन्छ। त्यसले गर्दाखेरि टाढा टाढाका पाहुनाहरूले पनि यसको अवलोकन गर्न सक्नुहुनेछ र यसको विश्व मिडियामा नै, विश्व चाहिँ बजारमा यसको चाहिँ मार्केटिङ हुनेछ र टाढा टाढाका पाहुना, विदेशी पाहुनालेसम्म अवलोकन गर्ने हामीले चाहिँ अपेक्षा राखेका छौँ। ल यो अब हामी चाहिँ प्रस्थान गर्नुपर्छ।
ल यसलाई यस्तै हो न, तपाईँ नभए तपाईँ जानु पहिला।
आयो के देखाएको छैन।
ल हेर्न सक्नुहुन्छ,
अब हामी यहाँबाट झर्दैछौँ, अप्ठ्यारो बाटो छ हामीहरू यहाँ
यो चाहिँ चान्ने चुन्ने ऊ होइन, हजुरहरूले आफै हेर्न सक्नुहुन्छ र आफै चाहिँ उ गर्न सक्नुहुन्छ।
चढ्न सकिन्छ। खुसबु आइरहेछ चमेरी गुफाको।
र र र र र र यो मोबाइल त्यो वा त्यो त पिक्चर त खतरा देखिन्छ त है। ओ
मलाई के लाग्छ भने यो
र हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ चमेराको खेत पनि भन्ने गरिन्छ। र यसमा चाहिँ असार महिनामा आफ्नै आप धान रोपिने र आफ्नै आप उत्पादन हुने गर्छ भन्ने सुनिएको छ। र यो सबै यसमा वर्षामा पानी आउने हुँदाखेरि यो सबै एक आफैमा चाहिँ अद्भुत छ। र हेर्नुहोस्, गुफाबाट बाहिर आइसकेका छौँ।
कृति छ भाइ,
र अब
माथि निस्किन्छ भने त पाटा छेउछ,
र तपाईँलाई यो हेरिसकेपछि यहाँको चाहिँ दृश्य, यहाँको चाहिँ प्राकृतिक एउटा then कस्तो लाग्यो?
धेरै राम्रो छ। नानीहरू मात्र पिङ खेलिरहेका मैयाहरू।
पिङ खेलिदिएर जानुपर्छ।
सिधा।
खेल्ने हो, खेल्ने खेल्दै के जानु? ऐ आयो भन्दै खेल्न पऱ्यो क्या। ऐ आयो भन्नु पऱ्यो नि। ऐ आयो बुढियो पै आयो भन्नु होइन, बुढियो पै।
ल ल ल।
हो
हो ल ल।
पिस्ने कामलाई आगोलाई यसमा पसेर जानु पाउँछ यहाँ।
को
यस्ता बाटो लाग्नु होइन, बाँस मल्ल नै हो। खिर खाने कि गएर खिर खाने कि
हजुर कहाँ माथि खिर छ कर छन्?
त्यत्रो खबर हेर्न झरिसक्यो कुन।
केटा गयो के अब त कला परीक्षा हो नि त।
अँ खिर त त्यो ऊ नयाँ गेट छँदै छैन थिएन।
बोल्ने क्रम यताउता थियो कि अब हिँड्न हिँड्न होला।
अँ
भोलि हुन्छ 1-2 घन्टा हामी यहाँ भोलि कि अब
अँ भयो।
बाटो ठाउँ त्यहाँ तल देखेको त्यहाँ त्यो उता देखिने बाटो ठाउँ त लाग्ने क्या।
हजुर। देखिन्न हाँस तपाईँको त उसले काटिखाइदिनु र।
है दिने कुरा हो कि निकाय पराए बाला हो कि यता निकाय बाला जिम्मा हो क्या
हजुर। अँ
गर्ने होइन। बाटो साँघुरो त आफ्नै कोपाहरू बनाएको। त्यसो भए यति बसै बनाइ
नहीं जानी है।
हो। पावर लख्नु झर्ला फेरि। तल बायाँ तल्लोहरू बोकेर यति झरी गर।
सिधा सिधा अझै सेलाएर हिँड्छ क्या।